क्षेत्रमा हुने कुनै पनि घटनाले, कुनै पनि दुर्घटनाले चाहिँ समग्र अर्थव्यवस्थालाई पनि चाहिँ प्रभावित गर्छ। त्यसले गर्दाखेरि बैंकिङ सेक्टर चाहिँ प्रुडेन्ट रूपमा चल्नुपर्छ भन्ने मान्यता पनि हो। बैंकिङ क्षेत्रको चाहिँ स्रोत परिचालनको अवस्था चाहिँ सन्तोषजनक छ। जस्तो हिजोका दिनमा चाहिँ डिपोजिटको वृद्धि दरभन्दा कर्जाको वृद्धि दर चाहिँ बढी हुन्थ्यो भने आज डिपोजिटको वृद्धि दरभन्दा कर्जा वृद्धि दर कम छ। भनिसकेपछि स्रोत परिचालनमा चाहिँ बैंकिङ इन्डस्ट्री अब अलिक व्यवस्थित हुन थाल्यो भन्ने छ। सेक्टरले IT सेक्टरमा सूचना प्रविधिमा चाहिँ अब लगानी बढाउनुपर्छ। नेपाल राष्ट्र बैंकले भनेका कुराहरू चाहिँ अक्षरशः पालना गर्नु पर्यो, नत्र भने भोलि चाहिँ त्यही कारणले जुन कुरा नहोस् भनेर चाहिँ राष्ट्र बैंकले सर्कुलर गराएको छ, त्यो कुरा त्यो उहाँहरूले नगरिदिएको कारणले ठुलो दुर्घटना भयो भने चाहिँ नगर्ने व्यक्ति जिम्मेवार हुन्छ। कर्जाको डाइभर्सिफाईमा अब ब्याङ्कहरू चाहिँ बिस्तारो कृषि कर्जातिर चाहिँ जानुपर्ने अवस्था छ र जानु पनि पर्छ, गइरहेका छन्। र कृषि मात्रै होइन, हाम्रो चाहिँ जुन भूगोलले दिएको जुन डाइभर्सिफाई छ त्यसै गरी कर्जा पनि डाइभर्सिफाई गर्न चाहिँ जरुरी छ, ताकि भोलिका दिनमा चाहिँ हाई भ्यालु क्रप सेक्टरमा चाहिँ पनि ब्याङ्कहरूको कर्जा जानु जरुरी छ। ब्याङ्कमा कुनै पनि ऋणीले कर्जाको प्रस्ताव लिएर जाँदाखेरि ब्याङ्कले हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि उसलाई ऋणीलाई दिने कर्जा दिँदाखेरि मेरो कर्जा चाहिँ असुल हुन्छ कि हुँदैन, मैले दिएको कर्जाको सावा र ब्याज असुल हुन्छ कि हुँदैन, मैले त्यो अथवा तोकेको अथवा ऋणीले भनेको समयमा चाहिँ तिर्नुहुन्छ तिर्नुहुन्छ, यी कुराहरूको चाहिँ आश्वस्त नभइकन चाहिँ ब्याङ्कले पनि लिँदैन। डिपोजिटरहरूको पहिलो उद्देश्य भनेको चाहिँ डिपोजिटरहरूको पैसो फाइनेन्सियल सिस्टममा सुरक्षित छ कि छैन, त्यसलाई चाहिँ त्यसको हामी रेगुलेट हो। तर हामीले चाहेको भनेको चाहिँ बलियो बनाउन, हाम्रो फाइनेन्सियल सिस्टमलाई सुदृढ बनाउन, फाइनेन्सियल सिस्टमको क्षमता अभिवृद्धि गर्न र जोखिम व्यवस्थापन दृष्टिकोणले चाहिँ प्रुडेन्ट जोखिम व्यवस्थापन गर्न सक्ने बनाउनका लागि चाहिँ हामीले मर्जरको कुराहरू ल्याएका। हामी त अझ एक स्टेप के पनि भन्नुपर्छ भन्दाखेरि समृद्धि सँगसँगै चाहिँ ह्याप्पिनेस पनि चाहिन्छ होइन। र अब यसका लागि समृद्धिका लागि चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ के हो भन्दाखेरि यो मुलुकभित्रै उपलब्ध स्रोत र साधनलाई बढीभन्दा बढी परिचालन गरेर उत्पादन र उत्पादकत्व दुवै कुरा बढाउनु।
बैंकहरूको पनि बैंक तपाईँ नेपाल राष्ट्र बैंक, के छ अहिले बैंकिङ सेक्टरको अवस्था कस्तो देख्नुहुन्छ?
बैंकिङ सेक्टरको अवस्था भन्नुपर्दाखेरि हामीले अहिले समग्रमा बैंकिङ क्षेत्रमा त्यति ठुला समस्याहरू त छैनन्, तर यो भन्दै गर्दाखेरि समस्या नै नभएको भन्ने कुराहरू पनि होइन। र महत्त्वपूर्ण कुरा चाहिँ बैंकिङ सेक्टरको अहिले हामीले बुझ्नुपर्ने भनेको चाहिँ जिडिपीको आकार बराबरको डिपोजिट हुन आँट्यो होइन। त्यसले गर्दाखेरि बैंकिङ क्षेत्रमा हुने कुनै पनि घटनाले, कुनै पनि दुर्घटनाले चाहिँ समग्र अर्थव्यवस्थालाई पनि चाहिँ प्रभावित गर्छ। त्यसले गर्दाखेरि बैंकिङ सेक्टर चाहिँ प्रुडेन्ट रूपमा चल्नुपर्छ भन्ने मान्यता पनि हो। र अहिलेको अवस्था हेर्दाखेरि बैंकिङ क्षेत्रको चाहिँ स्रोत परिचालनको अवस्था चाहिँ सन्तोषजनक छ। जस्तो हिजोका दिनमा चाहिँ डिपोजिटको वृद्धि दरभन्दा कर्जाको वृद्धि दर चाहिँ बढी हुन्थ्यो भने आज डिपोजिटको वृद्धि दरभन्दा कर्जा वृद्धि दर कम छ। भनिसकेपछि स्रोत परिचालनमा चाहिँ बैंकिङ इन्डस्ट्री अब अलिक व्यवस्थित हुन थाल्यो भन्ने छ। अब अर्को चाहिँ बैंकिङ इन्डस्ट्री चाहिँ अब उत्पादनशील क्षेत्र अर्थात् मा चाहिँ जानुपर्ने अवस्था छ। यदि त्यसमा गइएन भने चाहिँ यसले फेरि कुनै एउटा साइकलमा चाहिँ कुनै एउटा चक्रमा चाहिँ समस्या ल्याउँछ। तर योतर्फ पनि चाहिँ केन्द्रीय ब्याङ्कको भूमिका चाहिँ सक्रिय रूपले चाहिँ अघि बढेको छ।
जसो केन्द्र ब्याङ्कको भूमिका सक्रिय रूपले अघि बढेको छ भन्दै गर्दाखेरि बैंकभित्र पनि धेरै समस्या छन्, बाहिर हेर्दा नदेखिए पनि।
आन्तरिक रूपमा धेरै समस्याहरू छन्।
अब केही ब्याङ्कहरूमा केही समस्याहरू छन्, केही ब्याङ्कहरूमा चाहिँ भनौँ न केही अपरेसनल रिस्कहरू चाहिँ बढेको देखिन्छ। जस्तो अहिले तपाईँले भन्न खोज्नुभएको कुरो चाहिँ आइटीसँग रिलेटेड रिस्कहरूका कुराहरू होला, अथवा चाहिँ सूचना प्रविधिसँगको रिस्कहरूको कुराहरू होला। ती घटनाहरूले हामी सबैलाई चाहिँ घचघच्याएको छ र संवेदनशील बनाएको छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के भने ब्याङ्किङ सेक्टरले IT सेक्टरमा सूचना प्रविधिमा चाहिँ अब लगानी बढाउनुपर्छ। नेपाल राष्ट्र बैंकले भनेका कुराहरू चाहिँ अक्षरशः पालना गर्नु पर्यो, नत्र भने भोलि चाहिँ त्यही कारणले जुन कारणले जुन कुरा नहोस् भनेर चाहिँ राष्ट्र बैंकले सर्कुलर गराएको छ, त्यो कुरा त्यो उहाँहरूले नगरिदिएको कारणले ठुलो दुर्घटना भयो भने चाहिँ नगर्ने व्यक्ति जिम्मेवार हुन्छ। अब किनभने त्यसले गर्दाखेरि योतर्फ चाहिँ सबै ब्याङ्किङ समुदायहरू चाहिँ अब सचेत हुनुपर्छ, किनभने हिजोका दुई तिनवटा श्रृङ्खलाबद्ध घटनाले चाहिँ हामीलाई त्यो पाठ सिकाएको छ।
बैंकिङ क्षेत्रमा कर्जा प्रवाहको पाटो पनि महत्त्वपूर्ण पाटो हो। कर्जा प्रवाह अहिले तपाईँहरूले जसरी एउटा बाटो दिनुभएको छ त्यो अनुसार नै सबै भइरहेको देख्नु भएको छ?
होइन, अब कहीँ कतै भएन भने हामीले त्यसलाई सुधार गर्ने, निरीक्षणको क्रममा भेटिए अनुसार सुधार गर्ने कुरा त छँदैछ। अब तपाईँले भन्नु क्रेडिट रिस्कको कुरो हो, ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा ठुलो रिस्कको रूपमा क्रेडिट रिस्क हो। त्यसलाई अब हामीले चाहिँ कसरी व्यवस्थापन गर्दैछौँ अथवा चाहिँ केन्द्रीय ब्याङ्कले कसरी व्यवस्थापन गर्दैछ भन्नेतर्फ हेर्दै गर्दाखेरि हामीले एउटा भनेको चाहिँ कर्जाको डाइभर्सिफाई हो। कर्जाको डाइभर्सिफाईमा अब ब्याङ्कहरू चाहिँ बिस्तारो कृषि कर्जातिर चाहिँ जानुपर्ने अवस्था छ र जानु पनि पर्छ, गइरहेका छन्। र कृषि मात्रै होइन, हाम्रो चाहिँ जुन भूगोलले दिएको जुन डाइभर्सिफाई छ त्यसै गरी कर्जाको पनि डाइभर्सिफाई गर्न चाहिँ जरुरी छ, ताकि भोलिका दिनमा चाहिँ हाई भ्यालु क्रप सेक्टरमा चाहिँ पनि ब्याङ्कहरूको कर्जा जानु जरुरी छ र त्योतर्फ पनि चाहिँ केन्द्रीय ब्याङ्कको प्रयास चाहिँ रहन्छ, रहिरहेको छ। र अब आयो जस्तो अहिले हामीले एउटा पाइलट प्रोजेक्टकै रूपमा भनौँ, पाइलट कि एउटा चाहिँ हाम्रो अनुभवकै रूपमा पनि, अनुभव लिनका रूपमा पनि चाहिँ जुन सरकारले सहुलियतपूर्ण कर्जा का चाहिँ 7वटा शीर्षकहरू, अहिले त थपेर 9वटा शीर्षक भएको छ, 7वटा शीर्षकहरूमा चाहिँ सङ्ख्या तोकेर यति जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यो एउटा चाहिँ डाइभर्सिफाई गर्नु भनेर चाहिँ एउटा निर्देशन दिएको हो। र यसका दुईवटा कुरा छ। हिजोको हाम्रो ब्याङ्किङ इन्डस्ट्री कहाँबाट सुरु भयो भन्दाखेरि र हामी केमा चाहिँ स्पेसलाइज छौँ त्यो हेर्न महत्त्वपूर्ण छ। हिजोको ब्याङ्किङ इन्डस्ट्री भनेको चाहिँ ट्रेडिङ बेस ल्यान्डिङमा चाहिँ स्पेसलाइज थियो। त्यस पछाडि त्यसबाट बिस्तारै सुधार भएर म्यानुफ्याक्चरिङतिर पनि अलिअलि स्पेसलाइजेसन गऱ्यौँ। त्यसबाट अलिकति हामी इम्प्रुभ भएर चाहिँ प्रोडक्टिभ सेक्टरहरू जस्तो हाइड्रो लगायतका चाहिँ सेक्टरहरूमा पनि चाहिँ होटल हाइड्रोमा पनि चाहिँ हाम्रो स्पेसलाइजेसन हुँदै गयो। अब त्यसबाट अलिकति अगाडि बढेर चाहिँ अब हामीले चाहिँ कृषि क्षेत्र होइन, त्यस पछाडि अन्य सर्भिस सेक्टरहरूमा जुन साना साना सर्भिस सेक्टरहरूमा पनि चाहिँ स्पेसलाइजेसन होस्, ताकि कर्जा डाइभर्सिफाई विविधीकरण भएर चाहिँ क्रेडिट जोखिमहरू, कर्जा जोखिम व्यवस्थापन गर्न चाहिँ सहज होस् भनेर चाहिँ अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निर्देशित कर्जा यति सङ्ख्यैमा चाहिँ कर्जा दिनुपर्छ भनेर चाहिँ निर्देशन नै जारी गरेको छ। यसले भोलिका दिनमा फाइदा के हुन्छ भन्दाखेरि ब्याङ्कहरूको चाहिँ डाइभर्सिफाई किसिमका लोनहरूमा चाहिँ कर्जा मूल्याङ्कन गर्ने, असल ऋणीहरू पहिचान गर्ने र त्यहाँ फन्डिङ गर्नेको चाहिँ क्षमता अभिवृद्धि हुन्छ। र भोलिका दिनमा चाहिँ हामीले चाहिँ जुन अहिले हाम्रो कोल्याट्रल बेस्ड लेन्डिङबाट चाहिँ हामी डिपार्ट हुनुपर्ने छ, त्यसबाट चाहिँ हामी चाहिँ प्रस्थान लिनुपर्ने छ, त्यसलाई पनि चाहिँ यसले चाहिँ सहयोग पुर्याओस् भन्ने उद्देश्यले चाहिँ यो निर्देशित सङ्ख्या तोकिएको हो, ताकि भोलिका दिनमा हामीले चाहिँ बाफियालाई चाहिँ हामीले चाहिँ कर्जा व्यवस्थापनको सिलसिलामा चाहिँ संशोधन गर्न समेत त्यसले फिडब्याक दिन्छ।
जस्तो तपाईँहरूले कर्जा जसरी बाँड्नु भनेर एक किसिमको वे दिनुभएको छ, त्यो वे अनुसार त भएको देखिँदैन। तपाईँहरूको अनुगमन कहीँ कतै फितलो होइन र मानौ
होइन, बाँड्ने होइन, यहाँ महत्त्वपूर्ण अहिले कर्जाको विषयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि कर्जा ब्याङ्कले लोनेबल फन्ड अथवा लोनेबल ऋणीलाई, ब्याङ्केबल ऋणीलाई मात्रै कर्जा दिन्छ। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, तपाईँसँग 20 लाख रुपियाँ छ, तर कसैले 1000 रुपियाँ माग्न आयो भने, सापट माग्न आयो भने तपाईँ त्यो 1000 रुपियाँ त्यो व्यक्तिले दिने, माग्ने व्यक्तिले चाहिँ तिर्छ कि तिर्दैन भनेर तपाईँ चाहिँ विश्वस्त नभइकन चाहिँ त्यसलाई 1000 रुपियाँ चाहिँ पत्याउनुहुन्न। ब्याङ्कमा पनि त्यही समान कुराहरू लागु हुन्छ। ब्याङ्कमा कुनै पनि ऋणीले कर्जाको प्रस्ताव लिएर जाँदाखेरि ब्याङ्कले हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्क उसलाई ऋणीलाई दिने कर्जा दिँदाखेरि मेरो कर्जा चाहिँ असुल हुन्छ कि हुँदैन, मैले दिएको कर्जाको सावा र ब्याज असुल हुन्छ कि हुँदैन, मैले त्यो अथवा तोकेको अथवा ऋणीले भनेको समयमा चाहिँ तिर्नुहुन्छ तिर्नुहुन्न, यी कुराहरूको चाहिँ आश्वस्त नभइकन चाहिँ ब्याङ्कले पनि दिँदैन। जसरी व्यक्तिले व्यक्तिलाई कर्जा दिँदाखेरि पनि पैसा भए तापनि, जस्तो मान्नु तपाईँसँग 10 लाख रुपियाँ छ भने कसैले 1000 रुपियाँ माग्न आयो भने दिनु त हुन्न। केमा कहिले कतिखेर दिनुहुन्छ तपाईँ भन्दाखेरि तपाईँलाई के आश्वस्त हुनु पऱ्यो भने मैले 1000 रुपियाँ दिएँ भने जाने व्यक्तिले तिर्नुहुन्छ तिर्नुहुन्न भन्ने कुरामा आश्वस्त नभइकन दिँदैन। ब्याङ्कमा पनि त्यही फिलोसफी, त्यही दर्शन लागु हुने गर्दछ।
जस्तो अब प्रोभिजन फन्डमा बैंकहरूले चाहिँ राष्ट्र बैंकसँग झुटो विवरण बुझाएका छन् भन्ने पनि त सुनिन्छ, यसलाई कसरी?
अब राष्ट्र ब्याङ्कमा झुटो विवरण बुझाएका छन् भन्दा पनि कतिपय इस्युहरूमा काहीँ कुनै कुनै ब्याङ्कले यदाकदा, कुनै कुनै वित्तीय संस्थाहरूले यदाकदा गरे होला, तर त्यो चाहिँ कानुन विपरीतको काम हुन्छ, त्यस्तो भेट्न साथ हामी सजाय गर्छौँ। अब आयो कहिलेकाहीँ प्रोभिजनिङको कुराहरूमा चाहिँ विवाद रहित हुन सक्दैन, होइन? सुपरभाइजरी दृष्टिकोणले हेर्ने कर्जाहरूमा बढी रिस्क देखिएको हुन्छ, ब्याङ्कले रिस्क कम देखिएको हुन्छ, इन्डिभिजुअल मान्छेले अर्कै देखेको हुन्छ। त्यस कारण केही केही इन्डिभिजुअल ऋणीहरूको विषयमा कतै चाहिँ प्रोभिजनको कुराहरूमा चाहिँ तलमाथि भएको हुनसक्ला। कहिलेकाहीँ कुनै कुनैले चाहिँ संस्थाहरूले जानेर नजानेर विन्डो ड्रेसिङ गरेको हुनसक्ला, तर त्यस्तो भेटाइएको खण्डमा हामी कानुन बमोजिम कारवाही हिजो पनि गरेका छौँ, अहिले पनि गरिरहेका छौँ, नियमित रूपले गरिरहेका छौँ। त्यसमा त्यो त्यति समस्याको विषय नहोला।
बैंकर्स र तपाईँहरू बीच बेला बेलामा उतार चढाव त हुँदै गर्छ। तपाईँहरू अभिभावक भएका नाताले पनि उहाँहरूले तपाईँ समक्ष गुनासो गर्नु स्वाभाविक हो। तर पछिल्लो समय जुन सामाजिक सुरक्षाका 7वटा बुँदाहरू छन् छुट्याइएका तपाईँहरूले, यसमा पनि तपाईँहरूसँग उहाँ असन्तुष्ट हुनुहुन्छ, उहाँहरू बैंकर्सहरू यो कुरा उहाँहरूले उठाइराख्नु भएको छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने?
होइन, पहिलो कुरो चाहिँ के भने राष्ट्र ब्याङ्क के को रेगुलेटर हो, कानुनले राष्ट्र ब्याङ्कलाई के अधिकार दिएको छ, त्यसमा हामी चाहिँ प्रष्ट हुनुपर्छ। राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको र हाम्रो उद्देश्य भनेको चाहिँ डिपोजिटरहरूको पहिलो उद्देश्य भनेको चाहिँ डिपोजिटरहरूको पैसो फाइनेन्सियल सिस्टममा सुरक्षित छ कि छैन, त्यसलाई चाहिँ त्यसको हामी रेगुलेटर हो। र ऐनले दिएको अर्को व्यवस्थाको कुरो गर्ने हो भने हामी के को रेगुलेटर हो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनले चाहिँ जुन दिएको छ, यसको उद्देश्यहरू दिएको छ, जस्तो फाइनेन्सियल सेक्टर स्टेबिलिटी, आर्थिक इकोनोमिक स्टेबिलिटीका कुराहरू, होइन, पेमेन्ट सिस्टमलाई चाहिँ स्मुथ गर्ने कुराहरू, ती हाम्रा चाहिँ हामी त्यसको हामी रेगुलेटर हो। अब यो सामाजिक सुरक्षाको रेगुलेटर हामी होइनौँ। खालि के भन्दाखेरि सामाजिक सुरक्षासँग गाँसिएको एउटा चाहिँ सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर पनि छ, होइन? त्यो भएको हुनाले गर्दाखेरि यहाँ सरकारले ल यो ब्याङ्किङ सेक्टरलाई यो कुरा भनिदिनु है भन्ने हिसाबले हामीले सरकारको कुरोलाई चाहिँ ब्याङ्किङ सेक्टरमा भनिदिएको ल यसो आएको छ भन्ने कुराहरू, तर यसको रेगुलेटर हामी होइनौँ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ कम्युनिटीले राष्ट्र ब्याङ्कले यो सामाजिक सुरक्षामा यो गरो त्यो गरो भन्नुभन्दा उहाँहरूलाई असहमति भएका विषयहरू के के हुन् त्यो सरकारवाला पक्षसँग गएर छलफल गर्नु पर्यो कि यहाँ कि राष्ट्र ब्याङ्कमा चाहिँ यति पन्नाको चाहिँ बुँदाहरू हामीले पेस गऱ्यौँ भने त्यो उपयुक्त र मतलब प्रुडेन्ट प्र्याक्टिस होइन। उहाँहरूले कहाँ त्यो कुरा भन्ने हो भन्ने कुरो चाहिँ किनभने त्यसको रेगुलेटर राष्ट्र ब्याङ्क होइन।
जो रेगुलेटर छ, जो छ, त्यसकामा गएर उहाँहरूले यो कुराहरूमा चाहिँ हाम्रो पनि अलिकति असहमति भयो। यसलाई चाहिँ असहमति भएको विषय त आज असहमति हुन्छ, भोलि सहमति हुनसक्छ, असहमतिको विषय भोलि संशोधन हुनसक्छ। भन्दाखेरि काहीँ न काहीँ त ट्रेडअफ हुन्छ, सधैँभरि असहमति त हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो ट्रेडअफ हुने ठाउँमा त्यो रेगुलेटरमा गएर उहाँहरूले राख्नुपर्ने हुन्छ, ताकि पेपरमा अथवा चाहिँ मिडियामा आएर चाहिँ हामीले राष्ट्र ब्याङ्कमा यति बुझायौँ, गभर्नरलाई चाहिँ यति पन्ना चाहिँ बुँदाहरू चाहिँ हामीले बुझायौँ भनेर त्यसले केही मिनिङ दिँदैन, होइन। अर्थपूर्ण काम त के हुन्छ भने जहाँ जसलाई भन्नुपर्ने हो, जोसँग बसेर छलफल गर्नुपर्ने हो, त्यहाँ त्यो निकायसँग बसेर छलफल गर्नु भने अर्थपूर्ण रिजल्ट निस्किन्छ, नतिजामूलक परिणामहरू आउँछ। अब चाहिँ गलत चाहिँ रेगुलेटरै नभएको, त्यो जसको अधिकारै छैन त्यस कहाँ गएर चाहिँ पत्र दिए पनि भने पनि त्यहाँ सम्बोधन हुने अवस्था चाहिँ हुन्छ जस्तो लाग्दैन।
बैंक मर्जरको प्रक्रिया अहिले जारी छ। मर्जरप्रति कतै सहमति छ, कतै असन्तुष्टिको निशान। बैंक मर्जरको तात्विक यो परिवर्तन हुन्छ भनेर तपाईँहरूले भन्न सक्ने अवस्था के छ?
ब्याङ्क अहिले जसले मर्जर, यो मेरो आफ्नो व्यक्तिगत पनि हो र संस्था धारणा दुइटै पनि भन्यो। अहिले जुन हामीले मर्जरको एउटा इन्भाइरोमेन्ट बनाएको छ, सरकारले मर्जर नीतिलाई चाहिँ प्रोत्साहन गर्ने गरी बजेटमा केही कुरा भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले मर्जर नीतिलाई चाहिँ प्रमोट हुने गरी केही नीतिहरू बनाएको छ, होइन? त्यो त्यसै बनाएको होइन, होइन? र यहाँ अहिलेको बुझाइ के छ भने होइन मर्ज नभए अहिले मर्ज हुनुपर्ने भनेको क वर्गको ब्याङ्क र गमा हो, अरूमा हामी समस्या होइन, क र गमा। र आज उहाँहरूले जसले इन्टरभ्यू दिइराख्नु भएको छ, म पनि हेर्दैछु कतिपय सिओ साहबहरूले दिनुभएको छ, होइन, मेच्योर्ड सिओ साहबहरूले दिनुभएको छ, उहाँहरूले कुन मनोविज्ञानबाट कुन सिद्धान्तबाट दिनुभयो थाहा छैन, तर उहाँ जुन ब्याङ्क चलाइराख्नु भएको छ त्यो ब्याङ्कभित्र होइन नेपाल राष्ट्र ब्याङ्कले आजभन्दा 5-7 वर्ष अगाडि दिएका निर्देशनहरू जुन अहिले मैले मिडियामा भन्न मिल्दैन, होइन, नभन्नु भन्नुभयो, त्यो कुराहरू गर्नुभएको छ कि छैन? किन गर्नु भएन भन्दाखेरि त्यहाँ पैसा बढी खर्च हुने भएर। त्यस कारणले गर्दाखेरि मर्ज हामीले किन चाहेका हौँ भन्दाखेरि फाइनेन्सियल सिस्टमलाई स्ट्रेन्थ गर्न, बलियो बनाउन, होइन? र त्यसले गर्दा बलियो बनाउनका लागि हो। र आज उहाँहरूले जे भन्नुहुन्छ 5 वर्ष पछाडि त्यो भन्नु नहो, हिजो त राष्ट्र ब्याङ्कले ल्याएको नीति पनि ठिक छ रहेछ भन्नुहुन्छ। किन भन्दाखेरि प्रतिस्पर्धी पनि हुनु पर्यो र राष्ट्र ब्याङ्कले दिएका आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि दिएका निर्देशनहरू परिपालना गर्नु पर्यो। त्यसका लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अलिकति गभर्नरज्यूबाट होस् या अर्थमन्त्रीज्यूबाट होस् बेला बेलामा चाहिँ आइरहेछ नि, कहिले आउटसोर्सिङका कुराहरूबाट आइरहेछ, कहिले गभर्नरज्यूले चाहिँ आइटीमा लगानी गर्नुहोस् भनेर अथवा सूचना प्रविधि किन भन्नु भन्दाखेरि धेरै जसो ब्याङ्कहरूले अहिले पनि सूचना प्रविधिमा राष्ट्र ब्याङ्कले आजभन्दा 5 वर्ष अगाडि दिएको निर्देशनहरू पनि पालना गरिरहेका छन्। भोलि त्यो पालना नगरेको कारणबाट अरबौँको क्षति भयो भने को जिम्मेवार हुन्छ? त्यो पालना नगर्ने मान्छे जिम्मेवार हुन्छ त्यतिखेर। त्यस कारणले गर्दाखेरि मर्जर हामीले चाहेको भनेको चाहिँ बलियो बनाउन, हाम्रो फाइनेन्सियल सिस्टमलाई सुदृढ बनाउन, फाइनेन्सियल सिस्टमको क्षमता अभिवृद्धि गर्न र जोखिम व्यवस्थापन दृष्टिकोणले चाहिँ प्रुडेन्ट जोखिम व्यवस्थापन गर्न सक्ने बनाउनका लागि चाहिँ हामीले मर्जरको कुराहरू ल्याएका हौँ।
जस्तो अब समग्र देशको आर्थिक व्यवस्थापनलाई एउटा आकार दिने महत्त्वपूर्ण भूमिका खेल्छ राष्ट्र बैंकले, जसको तल बैंकहरू रहेका हुन्छन्। बैंक क्षेत्र र अर्थतन्त्र सधैँ एक अर्कामा निहित क्षेत्र हो। समृद्ध नेपालको नारालाई चाहिँ साबित बनाउनका लागि, सान्दर्भिक बनाउनका लागि समग्र व्यवस्थापन कसरी गर्नुपर्छ, अब बैंकहरू हामी कसरी जानुपर्छ र अभिभावकले त्यसलाई कसरी चाहिँ नेतृत्व दिनुपर्छ, के छ तपाईँका योजनाहरू के छन्?
अब हाम्रो योजना भन्नाले राष्ट्र ब्याङ्कको योजना हो, होइन? राष्ट्र ब्याङ्कको योजना कहाँसम्म मात्रै सीमित हो भन्दाखेरि फाइनेन्सियल सिस्टमलाई सुदृढ गर्ने कुराहरू, सरकारले बृहत्तर रूपमा ल्याएका आर्थिक नीतिहरूलाई चाहिँ सघाउ पुग्ने गरी चाहिँ हामीले पोलिसी बनाउने हो र त्यसलाई कार्यान्वयन गर्ने हो, होइन? त्यो र अब आयो समृद्धि। हामी त अझ एक स्टेप के पनि भन्नुपर्छ भन्दाखेरि समृद्धि सँगसँगै चाहिँ ह्याप्पिनेस पनि चाहिन्छ, होइन? र अब यसका लागि समृद्धिका लागि चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ के हो भन्दाखेरि यो मुलुकभित्रै उपलब्ध स्रोत र साधनलाई बढीभन्दा बढी परिचालन गरेर उत्पादन र उत्पादकत्व दुवै कुरा बढाउने। उत्पादन मात्रै होइन कि उत्पादकत्व पनि बढाउनु पर्ने। उत्पादकत्व भनेको चाहिँ सबैको उत्पादकत्व, ह्युमन रिसोर्सको उत्पादकत्व बढाउने हो, हाम्रा चाहिँ स्रोत र साधनको उत्पादकत्व बढाउने हो। त्यस कारणले गर्दाखेरि यो विषयमा राष्ट्र बैंकलाई नेपाल राष्ट्र बैंकले दिएको जुन अधिकार छ त्यो अधिकारलाई प्रयोग गरेर हामीले हाम्रो क्षेत्रबाट चाहिँ मौद्रिक क्षेत्रबाट, वित्तीय क्षेत्रबाट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको उत्पादकत्व बढाउने हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्रोत र साधनलाई चाहिँ बढीभन्दा बढी उत्पादनशील क्षेत्रहरूमा लगानी गर्ने हो र रोजगारी, अर्को महत्त्वपूर्ण रोजगारी सिर्जना हुने किसिमले चाहिँ मौद्रिक नीतिहरू चाहिँ बनाउने र त्यसलाई चाहिँ लागू गर्ने र त्यसको मोनिटरिङ गर्ने।
अहिले त्यो भइरहेछ?
होइन, हामीले मौद्रिक नीतिको कार्यान्वयन हामीले धेरै हदसम्म गरिरहेका छौँ। मौद्रिक नीतिले दिएका करिब करिब हामीले 90 to 99% चाहिँ कामहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। प्रत्येक अहिले त हामीले मौद्रिक नीतिको त्रैमासिक समीक्षा गरेका छौँ। कुनै त्यस्ता अप्ठ्यारा भयो भने त्यसलाई तुरुन्तै एड्रेस गर्ने चाहिँ कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो पक्षमा राष्ट्र बैंक चाहिँ धेरै हदसम्म सफल छ भन्ने चाहिँ मलाई लाग्दछ।
हस्, धन्यवाद।
हवस्।